भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामासँग आफ्ना नेता अग्नि सापकोटाको मुद्दा साटेको भन्ने आरोप लागेपछि प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यसको खण्डन गरेका छन्। उनले यो कुरा वाहियात भएको बताएका छन्। सदन खुलाउन सत्तारूढ नेपाली कांग्रेस र नेकपा एमालेसँग गरेको सहमति र आफ्नो पार्टीका उपाध्यक्ष अग्नि सापकोटाबीच कुनै साइनो नभएको जिकिर प्रचण्डले गरेका छन्। यसअघि भने माओवादीले भिजिट भिसा प्रकरणलाई लिएर गृहमन्त्री रमेश लेखकले राजीनामा दिनै पर्ने अडान राखेर जेठ 13 देखि निरन्तर संसद बैठक अवरुद्ध पारिरहेको थियो। तर सत्तारूढ दलहरूले कन्भिन्स गरेपछि माओवादी केन्द्रले शुक्रबार यो अडान छाड्दै सदन खुलाउन सहयोग गर्यो। उसले कांग्रेस र एमालेसँग दुई बुँदे सहमति गरेको छ। सोही सन्दर्भमा आज बिहान विराटनगर विमानस्थलमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई पत्रकारले प्रश्न गरेका थिए, जसको जवाफमा उनले भने वाहियात कुरा मानिसहरूले प्रचार गर्ने गरेका छन्, त्यस्तो केही पनि होइन। यो कुरा र अग्नि सापकोटाको कुनै साइनो सम्बन्ध छैन। आफ्ना उपाध्यक्ष सापकोटा विरुद्ध लागेको द्वन्द्वकालीन हत्याको मुद्दासँग साटेर माओवादी केन्द्रले गृहमन्त्री लेखकले राजीनामा दिनुपर्ने अडान साटेको आरोप लागिरहेका बेला अध्यक्ष प्रचण्डले खण्डन गरेका हुन्। उनले भिजिट भिसा प्रकरण छानबिनको मुद्दा नछाडेको जिकिर पनि गरेका छन्। यस प्रकरणमा एक महिनाभित्र छानबिन समिति बनाउने सहमति भएपछि तत्काललाई संसद बैठक चल्न दिने सहमति गरिएको दावी उनले गरेका छन्। निजामती सेवा ऐन, शिक्षा सेवा ऐन लगायत महत्वपूर्ण ऐनहरू पारित गराउन ढिला भएकाले सदन खुलाउने सहमति गरिएको उनको भनाइ छ। उनले भने अहिले हामीले एकातिर संघीय निजामती ऐन छिटोभन्दा छिटो पारित गर्नुपर्नेछ। लाखौं शिक्षकहरूको माग अनुसार विद्यालय शिक्षा ऐनलाई अन्तिम रूप दिनुपर्नेछ। टीआरसीसँग सम्बन्धित कैयौं विषय अगाडि बढाउनु पर्नेछ। यस्तो बेलामा सदन अवरोधले मात्र निकास ननिस्किने भएकाले सहमति गरेका हौं। प्रतिनिधि सभा बैठकमा गृहमन्त्री रमेश लेखकले चेतावनीको भाषा बोलेको बारे पत्रकारको प्रश्नमा प्रचण्डले त्यसको जिम्मेवार लेखक नै हुने उल्लेख गरे। सुशासनको निम्ति भिजिट भिसा प्रकरणको निष्पक्ष छानबिन हुनुपर्छ भन्नेमा हाम्रो जोड रहन्छ। अध्ययन गहिरो गरी हुनुपर्यो, संरचना बन्नु पर्यो, त्यो कुरामा सहमति भएको छ, प्रचण्डले भने। एक फरक प्रसंगमा प्रचण्डले पूर्व राष्ट्रपति र उपराष्ट्रपतिलाई राजनीतिमा आउन कुनै ऐन कानून वा विश्वको कुनै परम्पराले नरोकेको जिकिर गरेका थिए। यता प्रतिनिधि सभामा हुँदै आएको अवरोध हटाउन माओवादीका साथै एकीकृत समाजवादीले पनि सत्तापक्षसँग सम्झौता गरेसँगै यो प्रकरणमा रासोपा एक्लिएको छ। यद्यपि उसलाई राप्रपाले पनि साथ भने दिइरहेको छ। शुक्रबार भने रासोपा एक्लै बेल घेराउमा उत्रिएको थियो। प्रतिनिधि सभा बैठक अवरोध अन्त्य गर्न सत्तापक्षका तर्फबाट एमालेका मुख्य सचेतक महेश बर्तौला र प्रमुख प्रतिपक्षी माओवादीका प्रमुख सचेतक हितराज पाण्डेले दुई बुँदे सहमति पत्रमा शुक्रबार 4 बजेतिर हस्ताक्षर गरेका थिए। भिजिट भिसा र अध्यागमनसँग सम्बन्धित विषयमा अख्तियारले अनुसन्धान गरिरहेको छ। उक्त कार्यलाई अख्तियारले निष्कर्षमा पुर्याउने नै छ। उक्त विषयका सम्बन्धमा छानबिनका लागि आयोगले माग गरे बमोजिम नेपाल सरकारले आवश्यक सहयोग गर्नेछ, दुवै पक्षबीच भएको सहमतिमा भनिएको छ। अध्यागमन र भिजिट भिसाको सम्बन्धमा विगतदेखि देखिएका समस्या समाधान गर्न सरकारले आवश्यक अध्ययन एवं छानबिन गरी नीतिगत, कानूनी र संरचनात्मक सुधारका लागि उपयुक्त व्यवस्था गर्न ठोस पहल गर्ने प्रतिबद्धता नेपाल सरकारले व्यक्त गर्नेछ। दुई बुँदे सहमति पछि बसेको प्रतिनिधि सभा बैठक भने शान्तपूर्वक नियमित प्रक्रियामा अगाडि बढ्न सकेन। बैठकको सुरुमै सभामुख देवराज घिमिरेले प्रमुख प्रतिपक्षी माओवादीका प्रमुख सचेतक पाण्डेलाई बोल्न समय दिएका थिए, जसमा आपत्ति जनाउँदै रासोपा र राप्रपाले अवरोध गरेका थिए। पाण्डे बोलिरहँदा रासोपाका सांसदले टेबल ढ्याप ढ्याप गर्दै अवरोध गरेका थिए भने राप्रपाका सांसद सीटबाट उभिएर विरोधमा थिए। पाण्डेले जिम्मेवार प्रतिपक्ष भएकाले संसदको कारवाही र जनताले भोग्नु परेका भिजिट भिसा लगायतका भ्रष्टाचारजन्य, मानव तस्करीजन्य समस्या समाधान गर्न पहल होस् भनेर सत्तापक्षसँग सहमति गरेको जानकारी दिएका थिए। त्यसपछि राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई बोल्न सभामुखले समय दिएका थिए। संसदमा भइरहेको अवरोधलाई नाटकको संज्ञा दिँदै लिङ्गदेनले भने, प्रमुख प्रतिपक्षी दलका नेताले वीरतापूर्वक आत्मसमर्पण गर्नुभएको सुन्न पाइयो। वीरता र बहादुरीका साथ पछाडि हटेको सुन्न पाइयो। हुने नै यही थियो। उहाँले गणतन्त्रको रक्षाका लागि भन्नुभयो। गणतन्त्र रक्षाको होइन, लुटतन्त्रको रक्षाका लागि यो समझदारी भएको भन्ने कुरा आम जनताले बुझेका छन्। लिङ्गदेन बोलिरहँदा रासोपाका सांसदहरूले टेबल ढ्याप ढ्याप नगरी सीटबाट उभिएर सुनेका थिए। प्रमुख प्रतिपक्षी माओवादीलाई सभामुखले बोल्ने समय दिँदा रासोपा र राप्रपाले पहिले आफूले बोल्न पाउनु पर्ने भन्दै विरोध जनाएका थिए। संसदमा विपक्षी बेन्चको दोस्रो ठूलो दल रासोपाले भने तेस्रो नम्बरमा बोल्ने पालो पाएको थियो। रासोपाका मनिष झाले भिजिट भिसाको आवरणमा भइरहेको मानव तस्करीको नेतृत्व गृह मन्त्रालयले गरेको आरोप लगाएका थिए। यता भिजिट भिसा प्रकरणमा आफूलाई प्रतिशोध साध्न र षड्यन्त्रमूलक तवरले अफवाह फैलाइएको लेखकको भनाइ थियो। आफूलाई जोडेर सामाजिक सञ्जाल तथा सञ्चार माध्यममा आएका विषयमा समेत कुनै सत्यता नरहेको जिकिर गर्दै गृहमन्त्री लेखकले खेद प्रकट गरे। गृहमन्त्री रमेश लेखकले रोस्टममा गएर आफूमाथि उठेका प्रश्नको जवाफ दिन लाग्दा रासोपा नाराबाजी गर्दै बेल घेराउमा उत्रिएको थियो।